सङ्गीन समयको बैशाखी टेकेर प्लेटोको युटोपिया खोज्दै हिँडेको एक कोलम्बस म अचानक आइपुग्छु टेकुको खरिबोट छेउ, अचानक आइपुग्छु टेकुको खरिबोट छेउ, जहाँ देखेर असरल्ल शहीद सपनाका बेवारिसे लासहरू घरिघरि दिग्भ्रमित हुन्छु र प्रश्न गर्छु आफैसँग, र प्रश्न गर्छु आफैसँग, के म जिउँदा मान्छेहरूको देशमा त छु? निकै भो, निकै भो हेरोडोटसको लालटिन बोकेर पछ्याउँदै बुद्धका पदचापहरू मान्छेहरूको जङ्गलमा मान्छे खोज्दै हिँडेको। कुन समुद्रमा अस्ताए होलान् युग चेतनाले जन्माएका राता ताराहरू, कुन समुद्रमा अस्ताए होलान् युग चेतनाले जन्माएका राता ताराहरू, कुन टोर्नाडोमा लपेटिए होलान् जुगै बदल्ने राजनेताका बुलन्द नाराहरू। व्यथितिले गिर खेलिरहेको यो क्रूर समय घोडाको टाप मुन्तिर छेद विच्छेद आमाको छातीमाथि आयातित मालाले पुरिएको मेरो महान शासक भने सत्ताको अश्लील हाँसो हाँसिरहेछ। मलाई शङ्का छ यतिखेर, मलाई शङ्का छ यतिखेर, कतै निरङ्कुशताको विरुद्धमा उठेको मुठी लुलो त थिएन, कतै निरङ्कुशताको विरुद्धमा उठेको मुठी लुलो त थिएन, कतै रिमालकी आमाले देखेको सपना झुठो त थिएन। धन्यवाद। अब एउटा कविता, अब खाडीमा भेटौँला, अब खाडीमा भेटौँला। बामा पाल्ने त वृद्ध भत्ता छँदैछ, बामा पाल्ने त वृद्ध भत्ता छँदैछ, हामीले त सरकार पाल्नु छ, संसद पाल्नु छ, अदालत पाल्नु छ। बामा पाल्ने त वृद्ध भत्ता छँदैछ, हामीले त सरकार पाल्नु छ, संसद पाल्नु छ, अदालत पाल्नु छ। हामीलाई पाल्ने त खाडी छँदैछ, हामीलाई पाल्ने त खाडी छँदैछ, हामीले त दुध पिलाएर सर्पहरू पाल्नु छ, हामीले त दुध पिलाएर सर्पहरू पाल्नु छ, रगत चुसाएर जुकाहरू पाल्नु छ, घरको दलिनमा धमिराहरू पाल्नु छ। हामीले त दुध पिलाएर सर्पहरू पाल्नु छ, रगत चुसाएर जुकाहरू पाल्नु छ, घरको दलिनमा धमिराहरू पाल्नु छ। हाम्रो काँधमाथि जिम्मेवारीको सिङ्गो पृथ्वी छ, हाम्रो काँधमाथि जिम्मेवारीको सिङ्गो पृथ्वी छ। अब खाडीमा भेटौँला, अब खाडीमा भेटौँला। धन्यवाद।
धन्यवाद कविज्यू। उत्कृष्ट कविताका लागि सबैको आङ्ग्लै सिरिङ्ग हुने गरी कटु यथार्थ साहित्यले बोक्छ भन्ने सन्देश दिएर जानुभएको छ। एकदम नै सबैलाई उत्तेजित बनाएर जानुभएको छ। कवि कमलराज केसीलाई धन्यवाद दिन चाहन्छु। यसबिच।